साथीहरू, स्वागत छ तपाईलाई मेरो यो भिडियोमा। तपाईलाई भिडियो मन परे लाइक र शेयर सब्स्क्राइब गर्न नभुल्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया राष्ट्रपति सी बीच भेटवार्ता भएको छ। उनीहरू बीच बेजिङ स्थित देउताई स्टेट गेस्ट हाउसको विल्ला नम्बर 12 मा दुई देशबीचको सम्बन्ध र आपसी हितका विषयमा कुराकानी भएको प्रधानमन्त्री ओलीको सचिवालय बैठकले जानकारी दिएको छ। नेपालको प्रस्तावबाट चीनले अनुदान शब्द निकालेपछि बीआरआईमा हुन सकेन सहमति। नेपालले चीन सरकारलाई पठाएको फ्रेमवर्क अन बीआरआई कोअपरेसनबाट चीनले अनुदान शब्द निकालेपछि सहमतिको प्रक्रिया लम्बिएको छ। लुम्बिनी प्रदेशमा उपनिर्वाचन भएसँगै काङ्ग्रेसलाई नोक्सान भएको छ भने एमालेलाई फाइदा पुगेको छ। लुम्बिनी प्रदेशमा उपनिर्वाचनको सम्पूर्ण परिणाम आएको छ। सँगै रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिकाको उपाध्यक्ष पदका लागि भएको उपनिर्वाचनको मत परिणाम सोमबार दिउँसो सार्वजनिक भएसँगै प्रदेशको सबै नतिजा सार्वजनिक भएको छ। टोखा छहरे सुरुङ मार्ग अनुदानमा बनाइदिन नेपालले चीनलाई प्रस्ताव गरेको छ। नेपालले टोखा छहरे सुरुङ मार्ग अनुदानमा बनाइदिन चीन सरकारलाई प्रस्ताव गरेको छ। मंगलबार नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र चीनका प्रधानमन्त्री ली छ्याङको उपस्थितिमा नेपालको प्रस्ताव सम्बन्धी पत्र चीनले स्वीकार गरेको हो। नेपाल र चीनबीच भएका 9 समझदारी पत्रमा हस्ताक्षर भएको छ। नेपाल र चीनबीच विभिन्न 9 समझदारी पत्रमा हस्ताक्षर भएको छ। मंगलबार बिहान प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया प्रधानमन्त्री ली छ्याङको उपस्थितिमा परराष्ट्र सचिव अमृत राई र चिनिया विदेश मन्त्रालयका प्रतिनिधिले समझदारी पत्रमा हस्ताक्षर गरेको हो। कर्णाली प्रदेशमा 8 पदका सम्पन्न भएको स्थानीय तह उपनिर्वाचन अन्तर्गत सबैको परिणाम सार्वजनिक भएको छ। कर्णाली प्रदेशमा 8 पदका सम्पन्न भएको स्थानीय तह उपनिर्वाचन अन्तर्गत सबैको परिणाममा सार्वजनिक भएको सँगै पालिका तहका 3 जना प्रतिनिधि र वडा तहका 5 प्रतिनिधिका लागि निर्वाचन भएको थियो। बयानका लागि रवि लामिछानेलाई चितवन लगिएको छ। सहकारी बचत ठगी सङ्घ ठगी अपराधको अनुसन्धानका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चितवन लगिएको छ। उनलाई मंगलबार बिहान बुद्ध एयरको जहाज मार्फत चितवन लगिएको उनको सचिवालय बैठकले जानकारी दिएको छ। सर्केगाड गाउँपालिका उपाध्यक्ष माओवादी केन्द्रीय देवकी तिमल्सिना निर्वाचित भएकी छिन्। हुम्लाको सर्केगाड गाउँपालिकाको उपाध्यक्ष नेकपा माओवादी केन्द्रका देवकी तिमल्सिना विजय भएकी छन्। आइतबार भएको उपनिर्वाचनको अन्तिम मत परिणाम अनुसार तिमल्सिना 1636 मत ल्याएर विजय भएकी हुन्।